नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगीले टङ्क तथा डेलिकेटेड फिडरको बक्यौता महसुल नतिर्दा सर्वसाधारणले समेत बिजुलीको महसुल तिर्न छाडेको गुनासो गरेका छन्। ठूला उद्योगीसँग पैसा नलिने सर्वसाधारणसँग उठाउने गरेको भन्दै सर्वसाधारणले पनि बिल तिर्न छाडेको उनको गुनासो थियो। अहिले महिनामा 10-11 अर्ब उठ्नुपर्ने रकम 8-9 अर्ब मात्रै उठ्न थालेको बताएका घिसिङले प्राधिकरणको वित्तीय अवस्था कमजोर बनाउन बक्यौदामा विवाद झिकिरहेको समेत बताएका छन्। साथै कार्यकारी निर्देशक कुलमान घिसिङले 15 दिनभित्र उद्योगी व्यवसायीहरूले सरकारको निर्देशन अनुसार बक्यौता नतिरे उद्योगहरूको लाइन पुनः काटिदिने चेतावनी समेत दिएका छन्। नेपाल सरकारको निर्देशन अनुसार उद्योगी व्यवसायीले डेलिकेटेड र टङ्क लाइनको बाँकी बक्यौता 15 दिनभित्र बुझाउनु पर्ने समेत बताए। उनले 15 दिनभित्र बक्यौता नउठे त्यसको जिम्मा नेपाल सरकार र ऊर्जा मन्त्रालयले पनि लिनुपर्ने घिसिङको भनाइ छ। प्राधिकरणले कानुनी रूपमा बक्यौता उठाउन लाइन काटेको अवस्थामा हाललाई 24 घण्टाभित्र लाइन जोड्ने निर्देशन प्राप्त भएकोले कार्यान्वयन गर्न प्राधिकरण बाध्य भएको पनि उनको तर्क छ।
15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ।
साथै कार्यकारी निर्देशक घिसिङले डेलिकेटेड र टङ्क लाइन विवादमा प्राधिकरणले यसअघि काटेको बिल नै ठिक भएको जिकिर गरेका छन्। मन्त्रीपरिषद बैठकले आइतबार टीओडी मिटरका आधारमा 15 दिनभित्र डेलिकेटेड र टङ्क लाइनको महसुल उठाउने गरी निर्णय गरे पनि आफूहरूले पहिले काटेको बिल नै सही भएकोले नयाँ गणना नगर्ने बताएका छन्। साथै उनले अहिलेसम्म प्राधिकरणले काटेको बिल कुनै पनि निकायले ठिक छैन नभनेको भन्दै यही बिलका आधारमा बक्यौदा रकम उठाउने जिकिर समेत गरे। यही बिल नै ठिक छ भनेर अदालत, संसदको लेखा तथा विद्युत नियमन आयोग लगायतले भनेको उनले बताएका छन्।
हामीले उद्योगीहरूले देशको अर्थतन्त्रमा गरेको योगदानको म उच्च सम्मान र हृदयदेखि नै प्रशंसा गर्दछु, तर म माथि लगाउने गरिएको आरोपको खण्डन गर्दै देश र संस्थाको हित र राजस्व उठाउने उद्देश्य बाहेक आफ्नो कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको प्रष्ट पार्न चाहन्छु।
डेलिकेटेड र टङ्क लाइनको बाँकी विद्युत महसुल उठाउने विषयमा आफ्नो राजस्व उठाउने बाहेक कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको पनि घिसिङले स्पष्ट पारेका छन्। विद्युत प्राधिकरणमा बसेर व्यक्तिगत र राजनीतिक फाइदाको लागि नाजायज काम गर्नु नपरेको भन्दै उनले कुनै पनि विषयमा विचलित नभई डेलिकेटेड र टङ्क लाइनको बाँकी विद्युत महसुल उठाएरै छाड्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।